हमासद्वारा 48 जना इजरायली कैदी बन्दीको विदाई तस्बिर सार्वजनिक। हमासद्वारा सार्वजनिक बन्धकहरूको विदाई तस्बिरमा नेपालका विपिन जोशी पनि। आइतबारको सूर्यग्रहण नेपालबाट नदेखिने भएकाले बार्नु नपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईको भनाई। खुल्न सकेन मुगलिन नारायणघाट सडक, पहिरो खुलाउने काम बिहानैबाट सुरु। बुटवलको दाउने सडक खण्डमा दशैंभरि ठुला सवारी साधन सञ्चालकमा रोक। दशैं अघि नागढुङ्गा सुरुङ मार्गबाट यात्रुवाहक सवारी साधन निशुल्क सञ्चालन गर्न सकिने। सोमबारदेखि यात्रुवाहक सवारीलाई देशभर रोड पर्मिट खुला। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेले भने हाम्रो रगतमाथि खेलवाड नहोस्, बुढाहरू आउन भएन भनेर गगन दाईलाई भनेको छु भन्दै जेनजी आन्दोलनका सुदन गुरुङको भनाई। नेताहरूले शिर नउठाउन् भनेर शीतल निवासमा गएको हुँ, पानी समेत खाइन भन्दै सुदन गुरुङको प्रतिक्रिया। न्यायिक छानबिन गर्न वर्तमान सरकारले आँट गरोस् भन्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण अर्यालको भनाई। जेनजीको आन्दोलनपछि उत्पन्न परिस्थितिको बारेमा न्यायिक छानबिन गर्न सरकारसँग लुम्बिनीका मुख्यमन्त्री आचार्यको आग्रह। पार्टी पुनर्गठन हुनैपर्छ, साधारण सदस्य बनेर बस्न तयार छु भन्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको सन्देश। एउटा कुरा चाहिँ हो, मनाउने हो, फकाउने हो, तर मान्नु भएन, कोही फक्किनु भएन भने हात उठाउने होइन, अगाडि बढ्ने हो, हामीसँग त्यो भन्दा अर्को विकल्प छैन भन्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको प्रष्टीकरण। काङ्ग्रेसद्वारा जेनजी आन्दोलनका मृतकप्रति दीप प्रज्वलन। विशेष महाधिवेशनको बारेमा निर्णय गर्न छिट्टै काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बस्ने। संविधानलाई ट्र्याकमा फर्काउनका लागि निर्वाचनको विकल्प नभएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। कोइराला निवास पुग्दा भक्कानिए डाक्टर शेखर कोइराला भने यहीँबाट फेरि उठ्छौँ। गगन विश्वको प्रस्तावबारे केन्द्रीय समितिले मात्रै निर्णय लिने काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। समयमै चुनाव हुने अपेक्षा लिएको दावी। सीके राउतबाट अलग भएका नेताहरूले गठन गरे छुट्टै पार्टी, पार्टीको नाम भने जनस्वराज रहने। तत्कालीन ओली नेतृत्वको सरकारको हटका कारण मुलुक राजनीतिक शून्यतामा पुगेको माओवादी केन्द्रको आरोप। कार्यपालिका सहित राज्यका तीन अङ्गमाथि भएको आक्रमणको छानबिन गरी दोषीलाई कारवाही गर्न एमाले नेता ठाकुर गैरेको माग। बिग्रिएको व्यवस्था भत्काउँदै भ्रष्ट नेतालाई नहटाएसम्म मुलुक नबन्ने आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री पर्व शाहको भनाई। कैलाली कारागारबाट फरार कैदीबन्दी धमाधम फर्कँदै मध्य प्रदेश सभाको बैठक असोज 7 गते बस्ने। पोखराको बिन्दवासिनी मन्दिरमा नवदुर्गा महोत्सव हुने। खसी किन्ने क्रममा नेपालगञ्जमा झडप, एकजनाको मृत्यु, 5 जना घाइते। राजनीतिक आक्रोशको निशाना, घर जलेपछि लुम्बिनीमा नेताहरू आफन्त कहाँ दशैं संकटमा। सुर्खेतको लेकबेसी नगरपालिकाको आम्दानीले खर्च धान्न नसकेपछि सवारी साधन प्रयोगमा कडाई। चाडपर्व नजिकिएसँगै कैलालीबाट भारत गएका नेपाली घर फर्कँदै। सुदूरपश्चिमका 28 स्थानमा सुपथ मूल्यका पसल सञ्चालनमा। फेसबुकमा राजीनामा दिएका अखिल अध्यक्ष अस्कलबाट संगठनको गतिविधिमा फर्किए, बहुमत पदाधिकारीले भने नमान्ने। अखिलका अध्यक्ष डाक्टर सुजन कडरियाको विरोध गर्दै अनेरा सेबु बागमतीले माग्यो।